नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकाको मूल नारा रहेको छ। काठमाडौँ महानगरपालिकाले सुन्दर काठमाडौँ बनाउनको लागि विभिन्न अभियान पनि जारी गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गाहरू जुन अतिक्रमण परेका छन् त्यसलाई काठमाडौँ महानगरपालिकाले आफ्नो नियन्त्रणमा लिएर त्यसलाई बगैँचा पार्क निर्माण गर्ने काम पनि गरिएको छ। के के गर्दैछ काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरलाई सुन्दर बनाउनको लागि, यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
सबैलाई लाग्छ सहर भनेकै कंक्रिट र सिमेन्टको संरचनाबाट निर्मित अग्ला अग्ला भवनहरूले युक्त स्थान हो। विकास उन्मुख मुलुकहरूका सहरी संरचनाले पनि यो धारणालाई मान्य तुल्याउँछन्। अग्ला भवनको बीचमा खुम्चिएको खुल्ला स्थान, हराएको हरियाली र छानो जोडिएका छिमेकीहरू, प्राय यस्तै नै हुन्छ सहरको दृश्य। भौतिक संरचनामा सहरले प्राकृतिक सुन्दरता हराउँदै जाँदा काठमाडौँ महानगरपालिका कार्यालय भने हरियाली उद्यानको निर्माणसहित महानगर क्षेत्रलाई पुनर्जीवन दिँदैछ। छिटो र छरितो सेवा प्रवाह सहित सफा र स्वच्छ सहर महानगरको परिकल्पना हो। यसैले पनि महानगरले सेवा प्रवाहसँगै वातावरण सुधारका विभिन्न पक्षमा काम गरिरहेको छ। महानगरले समग्र सहरलाई हरियालीयुक्त तुल्याउन अन्य गतिविधिसँगै उद्यान निर्माणलाई प्राथमिकतामा राखेको छ। यस्ता उद्यानहरू खुल्ला स्थानमा बनाइँदैछन्। अझ महानगरले सार्वजनिक जग्गाको पहिचान र प्राप्तिका लागि तीव्रतर रूपमा काम गरिरहेको छ। यसरी प्राप्त भएका सार्वजनिक जग्गा संरक्षणका लागि पनि महानगरले ती स्थानमा हरियाली उद्यान नै बनाउँदैछ। चालु आर्थिक वर्षमा मात्र महानगरले 60वटा उद्यान निर्माणको योजना लिएको महानगरपालिकाका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापा बताउनुहुन्छ।
हरियाली र यो ब्युटिफिकेसन भनौँ न, काठमाडौँलाई सुन्दर कसरी बनाउने भनेर विभिन्न ठाउँहरूमा करिब करिब हाम्रो यो वर्ष 60वटा पार्क, हाम्रो पार्कहरूको मात्रै योजना छ होइन। गत वर्षका क्यारियन भएर आएका पार्कहरू पनि छ, यो वर्ष पनि छ। त्यसले गर्दा यो क्षेत्र अहिले विशेष गरेर अब यो ढल सडक बनाउने भन्ने कुरा त त्यो रेगुलर हाम्रो आफ्नो कार्यक्रम सधैँ भइ नै हाल्छ। सकभर चाहिँ काठमाडौँका खाल्टाखुल्टी सबै खाल्टाखुल्टी रहित सडक बनाउने भन्ने हाम्रो लक्ष्य हो, त्यो प्रयासमा हामी छौँ। त्यो सँगसँगै काठमाडौँलाई अब अलिकति सुन्दर पनि बनाउनु पर्यो। यो वातावरण पल्युसनलाई चाहिँ मिनिमाइज गर्नको लागि हरियाली र पार्कहरूको चाहिँ बढी आवश्यकता छ। त्यसलाई चाहिँ अगाडि बढाउने भनेर सार्वजनिक जग्गा जहाँ जति जग्गा सार्वजनिक जग्गा भेटाउँछौँ त्यसलाई अतिक्रमण भएको छ भने पनि त्यसलाई अतिक्रमण मुक्त गराएर पार्क बनाउने, खोला किनारका सम्पूर्ण जग्गाहरूलाई हरियाली पार्कको रूपमा डेभलप गर्ने।
महानगरले आफू मातहतका 32वटै वडामा उद्यान निर्माण गर्दैछ। वातावरणीय पक्षलाई ध्यानमा राख्दै महानगरले निर्माण गर्ने यस्ता उद्यानहरू आकर्षक तथा सबै उमेर समूह र वर्गका लागि उपलब्ध हुने महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
भएका 32 वडामा भएका तपाईँको पार्कहरू पनि निर्माणको चरणमा रहेको छ। विभिन्न पार्कहरू निर्माण हुँदैछन्, जसले गर्दाखेरि त्यो पार्कमा चिल्ड्रेनहरू, बच्चाहरू खेल्ने होइन, अब तपाईँको ज्येष्ठ नागरिकहरू घुम्ने हेर्ने, मनोरञ्जन लिने किसिमको पार्कको तयारीका साथ अगाडि गइराखेको छ काठमाडौँ महानगरपालिकाले।
हरियाली प्रवर्धनका लागि उद्यान निर्माणको कार्य महानगरले आफ्नो क्षेत्रभित्र मात्र सीमित राखेको छैन। निश्चित दायरामा नअट्ने वातावरणको विषयलाई महानगरले मनन गर्दै आफ्ना छिमेकी पालिकाहरूमा समेत हरियाली प्रवर्धनको योजना फैलाएको छ। महानगरले नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत आफ्ना छिमेकी पालिकाहरूलाई आर्थिक सहयोग उपलब्ध गराउँदै उद्यान निर्माण तथा पर्यावरणको संरक्षणका लागि सक्रिय तुल्याएको छ। वरिपरि अग्ला भवन थपिँदै जाँदा सहरमा खुल्ला स्थान खुम्चँदैछन् र हरियालीयुक्त उद्यान उजाडिँदैछन्।
खुल्ला रूपमा रहेका सार्वजनिक जग्गा पनि अतिक्रमणको चपेटामा परेर साँघुरिएका छन्। यस्तो प्रतिकूल परिस्थितिमा स्थानीय सरकार मार्फत सार्वजनिक जग्गाको पहिचान, तिनको प्राप्ति र प्रयोग महत्त्वपूर्ण हुन आउँछ। यसैले पनि महानगरले गरेको सार्वजनिक जग्गाको पहिचान र प्राप्तिले दीर्घकालीन प्रभाव पार्दछ र महानगरले सार्वजनिक सहितका त्यस्ता अन्य खुल्ला स्थानमा हरियाली प्रवर्धन र सहरी सौन्दर्यीकरणको उद्देश्य सहित उद्यान निर्माण गरिरहेको छ। यसले विपद व्यवस्थापन सहित वातावरणको बृहत्तर पक्षमा लाभ मिल्ने अपेक्षा गर्न सकिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर बनाउनको लागि विभिन्न ठाउँमा बगैँचाहरू निर्माण गरिएको छ। सडक चोकमा यहाँहरूले सुन्दर बगैँचा पनि देख्न सक्नुहुनेछ। हो, काठमाडौँ महानगरपालिकाले सडक छेउमा खाली जग्गा रहेका ठाउँमा आइल्यान्ड बनाइरहेको छ। सहरलाई सुन्दर बनाउने अभियानमा लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले के के गरिरहेको छ त आइल्यान्ड राम्रो बनाउनको लागि, आकर्षक सहर बनाउनको लागि? यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका क्षेत्रका सडक खण्डमा बीचबीचमा हरियाली सहितका यस्ता ढिस्काहरू देख्न सकिन्छ। सडकका छेउछेउ वा बीचबीचमा थोरै थोरै ठाउँहरू ओगट्दै निर्माण गरिएका यस्ता ढिस्काहरू सडक टापु अर्थात् आइल्यान्ड हुन्। सहरको सुन्दरतालाई बढावा दिने काम हरियाली पार्कले गरे झैँ सडकको सुन्दरता वृद्धिमा यस्ता आइल्यान्डहरूले भूमिका खेलेका हुन्छन्। यस्ता आइल्यान्डहरू सडकमा ट्राफिक सङ्केतका सूचकहरू पनि हुन्। व्यस्त सडकको बीचमा रहेका आइल्यान्ड सवारी व्यवस्थापनसँग पनि सम्बन्धित छन्। सडक सङ्केत बत्ती प्रयोगमा सहजता ल्याउँदै जथाभावी सवारी मोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले पनि यस्ता आइल्यान्ड निर्माण गरिन्छ। पहिलो पटक दरबार मार्गबाट सुरु भएको आइल्यान्ड निर्माणको कार्य अहिले महानगर क्षेत्रका तीनकुने, माइतीघर मण्डला, सुनधारा, त्रिपुरेश्वर लगायतका व्यस्त सडक खण्डहरूको विभिन्न चोकमा देख्न सकिन्छ। सडकको सौन्दर्य वृद्धिसँगै सडक प्रयोगकर्तालाई हरियाली महसुस गराउन महानगरले निर्माण गरेको यस्ता आइल्यान्डप्रति सडक प्रयोगकर्ताले सकारात्मक प्रतिक्रिया जनाएको महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
पब्लिक फ्लो भएको साइडमा तपाईँको के भने हिँड्दाखेरि पनि त्यो आइल्यान्डहरूको सौन्दर्यतालाई मनोरञ्जन रूपमा लिएर अगाडि बढ्छन् भन्ने हिसाबले हामीले आइल्यान्ड निर्माण गरेको हो। त्यो निर्माण गरिसकेपछि त्यहाँ अब अहिले पब्लिकबाट पनि हामीले एकदम सिम्पथाइ पाएका छौँ, सहानुभूति प्राप्त गरेका छौँ। के भने काठमाडौँ महानगरपालिकाले गर्न लागेको आइल्यान्डको जुन काम छ त्यसमा अहिले उदाहरणीय काम गरेको कुराहरू आएको छ। त्यस किसिमले हामीले चरणबद्ध रूपमा कामहरू गरिरहेका छौँ। कुन स्थानमा भन्दा के पनि जहाँ चोक खाली छ, जहाँ त्यहाँ आइल्यान्ड बनाउनु पर्ने आवश्यकता छ त्यो स्थानमा हामीले पहिचान गरेर आइल्यान्ड बनाएर लिएर जाने र सौन्दर्यता कायम गर्ने हिसाबको तयारी छ।
मौसमी फूल, हरियाली वनस्पति, दुबो सहितले आकर्षक देखिएका यस्ता आइल्यान्डहरू काठमाडौँ महानगर क्षेत्रमा 30वटा छन्, जसमा केही आइल्यान्डको मर्मत, सम्भार तथा व्यवस्थापन महानगर आफैले गरिरहेको छ भने केही आइल्यान्डको व्यवस्थापनका लागि निजी क्षेत्रसँग साझेदारी गरिएको छ। महानगरले सार्वजनिक निजी साझेदारीमा सुरु गरेको पहिलो काम नै आइल्यान्डहरूको निर्माण हो, जसलाई निश्चित शर्त र मापदण्ड तोकी सोही अनुसार महानगरले हालसम्म पनि निरन्तरता दिइरहेको छ। यसरी साझेदारी गरिरहँदा महानगरले स्थान उपलब्ध गराउँदछ भने आइल्यान्ड निर्माण र व्यवस्थापनको जिम्मा सम्बन्धित निजी क्षेत्रको रहन्छ। हाल महानगर आफैले पनि आइल्यान्डहरूको निर्माण र पुराना आइल्यान्डको मर्मत गर्दैछ। काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिले लिइसकेपछि काठमाडौँमा हरियाली प्रवर्धन गर्दै सहरलाई सुन्दर बनाउने अभियानमा महानगर प्रमुखको नेतृत्वमा रहेको टोली सक्रिय रहँदै आएको छ।
टोलीले हरियाली प्रवर्धनका लागि आइल्यान्डको मर्मत तथा साजसज्जालाई पनि प्राथमिकतामा राखेको छ। सोही अनुसार अभियानको सुरुवाती चरणतिर महानगरका प्रमुख तथा उपप्रमुख स्वयंले समेत स्थलगत भ्रमण गरी आइल्यान्ड सुधारको कार्य अवलोकन गर्नुभएको थियो। विक्रम सम्वत 2075 को मध्यतिरबाट सुरु भएको अभियानले दुई चरणमा आइल्यान्ड निर्माणको योजना राखेको थियो। चरणबद्ध यही अभियानको प्रभावस्वरूप हाल महानगर क्षेत्रमा रहेका आइल्यान्डहरूले आफ्नो मुहार फेर्दैछन्। महानगरले नमुनाका रूपमा पछिल्लो समयमा 10 लाख रुपैयाँ लागतमा सुनधारामा 4वटा र भोटाहिटीमा एउटा गरी 5वटा आइल्यान्ड निर्माण गरेको छ। यी सँगै पुराना अन्य आइल्यान्ड परिवर्तन गर्दै नयाँ निर्माणको योजना स्वरूप थप नयाँ आइल्यान्ड निर्माणका लागि टेन्डर प्रक्रिया समेत सुरु गरिसकिएको महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख श्रेष्ठको भनाइ छ।
हामीले नमुना आइल्यान्डहरू निर्माण गर्दै गएका छौँ र त्यो नमुना आइल्यान्ड बनाइरहँदाखेरि अब हामीले के भनेको छैन, बाँकी आइल्यान्ड जुन 30-35 वटा छन् आइल्यान्डहरू, त्यो आइल्यान्डहरूलाई पनि हामीले टेन्डर प्रक्रिया अगाडि बढाइसकेको स्थिति छ। टेन्डर प्रक्रिया बढाइसकेर एउटा कार्यादेश पनि को चरणमा रहेको हुनाले केही समयपछि बाँकी रहेका आइल्यान्डहरूलाई पनि हामीले सौन्दर्यता दिने र त्यसको पुनर्निर्माण गर्ने काममा हामीहरू लागेका छौँ र त्यो निर्माण गरिरहेको तपाईँको आइल्यान्डहरूले सहरको सौन्दर्यता बढाउने काममा सहयोग गर्छ भन्ने कुरो काठमाडौँ महानगरपालिकाले लागेको हुनाले त्यही अनुसार हामीहरू अगाडि बढेका छौँ। साथसाथै काठमाडौँ महानगरपालिकाले भएका 32 वडामा भएका तपाईँको पार्कहरू पनि निर्माणको चरणमा रहेको छ। विभिन्न पार्कहरू निर्माण हुँदैछन्, जसले गर्दाखेरि त्यो पार्कमा चिल्ड्रेनहरू, बच्चाहरू खेल्ने होइन, अब तपाईँको ज्येष्ठ नागरिकहरू घुम्ने हेर्ने, मनोरञ्जन लिने किसिमको पार्कको तयारीका साथ अगाडि गइरहेको छ काठमाडौँ महानगरपालिकाले।
आइल्यान्डको स्तर उन्नति गर्दै सडकको सौन्दर्य अभिवृद्धिमा लागेको महानगर समग्र सहरको सफाईका लागि पनि वातावरणीय सुधारका कामहरूलाई निरन्तरता दिइरहेको छ। यसका लागि वातावरण विभाग स्वयं र अन्य सरकारवालाहरूसँगको सहकार्यमा वृक्षारोपण गर्ने, सडक पेटी मर्मत गर्ने लगायतका काम भइरहेका छन्। महानगरले गरेका सुधारका यस्ता काममा महानगरवासी र सडक प्रयोगकर्ताको साथ रहेमा सफा सहरको कल्पना साकार पार्न सकिने श्रेष्ठको भनाइ छ।
तपाईँको हामीले जति पनि अब सडकहरूमा तपाईँको सौन्दर्यता दिनको लागि, सफा राख्नको लागि, धुलोरहित बनाउनको लागि, फोहोररहित बनाउनको लागि काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग आफ्नो ठाउँमा एकदम चुस्त दुरुस्त हिसाबले लागेको स्थिति छ र सडकहरूको दायाँ बायाँ पनि हामीहरूले तपाईँको वृक्षारोपण गर्ने काम गर्छौँ। साथसाथै खाली जग्गामा तपाईँको अब ग्रिनरी कायम गर्नको लागि घाँसहरू रोप्ने र तपाईँको फुटपाथमा हाम्रै विभागहरूले तपाईँको फुटपाथ मेन्टेनेन्स गर्ने, पटुवाहरूलाई हिँड्ने किसिमको सहजीकरण पनि गर्ने, त्यो किसिमको वातावरण गइसकेपछि हाम्रो एक्सपेक्टेसन के हो भने सडकमा हिँड्ने बटुवाले सडकमा फोहोर नफालिदिने हो भने काठमाडौँ सौन्दर्यताले भरिपूर्ण हुन्छ।
सहरी सुन्दरता र हरियाली प्रवर्धन कुनै एक क्षेत्रको मात्र दायित्व होइन। सार्वजनिक निजी साझेदारीको अवधारणामा सञ्चालित यस्ता कार्यक्रमहरूको सार्थकताका लागि सरकारवाला सबै नै सचेत रहन आवश्यक छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।